Subscribe to my channel.
Hello साथीहरू, ज्वजलपा, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियो एन्ड भ्लगमा। आज पनि उपस्थित भइसकेको छु तपाईहरुको सामने विष्णु, चिन्नु नै हुन्छ। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि सन्चै उपस्थित भइसकेको छु। म चाहिँ जानु लागेको छु कहाँ भने मयुर ट्रेकिङको लागि रेडी भइसकेको छु। अनि यहाँ चाहिँ मेरो खाजा रेडी भएको छ। यो चाहिँ मेरो खाजा, पछि यहाँ रहेको छ मेरो ब्याग। यहाँ चाहिँ मेरो ब्याग रेडी भएर बसिरहेको छ, प्याक कम प्याक भएर देखिँदैन त। अनि म चाहिँ खाजा खाँदैछु, तातो तातो खाजा बिहान बिहानै माइलीले बनाइसकेको छ। अनि जानुलाई रेडी हुँदैछु। अनि मम्मी हामी चाहिँ को को जाने भने मम्मी त अनि देउरालीको प्रतिभा दिदी, त्यसपछि एकजना दाइ हुनुहुन्छ भन्नुहुन्थ्यो। त्यसपछि हामी भिडियोहरू बनाउँदै फोटोहरू खिच्दै जानेछु, बाटोमा भेटौँला। साथीहरू, म चाहिँ लाग्दैसकेँ एक्लै उकालोमा ट्याङ्की आधी बाटो आइपुगेँ, तर यहीँ गलिसकेँ, कसरी हिँड्ने पुग्ने थाहा छैन। म यो चाहिँ यस्तो हिँड्छु यस्तो हिँड्छु भनेर हिँडेको, तर लास्टमा यहीँ गलिसकेँ क्या, साथीहरू नै नभेटिकन। घाम चाहिँ झुल्किसकेको छ। 4 बजी जानु प्लान थियो, उज्यालो नहुने रहेछ, निन्द्राले पनि नछोडेर। यस्तो राम्रो भ्यू देखिँदैछ। यता चाहिँ छ शिव के मन्दिर भन्ने जाने ठाउँ, ट्याङ्की रहेको छ, त्यस्तो राम्रो गरेको छ। चाहिँ सुन्तले पुग्यौँ। भ्यू चाहिँ यस्तो दामी छ आज, घाम लागिरहेको छ। ऊ माथि चाहिँ छ भ्यू टावर। यहाँ अगाडि 3जना हुनुहुन्छ। यहाँ चाहिँ बाघको। ल हामी चाहिँ सुन्तलेमा के अरे बाखोरमा खाजा खान थाल्यौँ। चाउचाउ र अन्डाको।
चाउचाउ अन्डा इ खुवाइदिन्छु म। म त यो के तपाईँलाई हुँदैन भने लगाइदिनु भएको थियो कि।
यता चाहिँ हाम्रो ब्याग लडिरहेछ।
म पनि अब त्यसै गर्ने बेला भयो कि एकै गरेर म त लगाइदिएँ पछाडि नै। गाइज, अहिले चाहिँ हामीहरू ट्याक्क टल्क्यो।
लाग्यौँ हामी खोइ
यता भोचुदेखिको अटोमा आयौँ बाखरसम्म, अनि बाखरदेखिको खाजा खायौँ। खाजा खाएर अहिले चाहिँ हिँड्दै गरेको एकदम
लाग्यो कालो पोकाहरू बोकेर।
पोका पाकी छ, लट्ठी सट्टी सब छ, घरिघरि किन टिलिक टिलिक टल्किन्छ। त्यही हो, विष्णुको भ्लगमा सबैजनाले के भन्ने, ए विष्णुको भ्लग सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि विष्णुको भ्लगमा म चाहिँ लगभग फर्स्टचोटि नै जस्तो लाग्छ।
एकचोटि नै हो।
ए मलाई धेरै धेरै स्वागत छ। त्यही हो होइन। अनि हामीहरू चाहिँ खासमा चारजना जाँदै गरेको, दाजु दिदी म विष्णु, यति मात्रै हो। थोरैजना रमाइलो नि हुन्छ।
रमाइलो गर्नेवाला छु। अब के के हुन्छ, कसो कसो हुन्छ बाटोमा अलिअलि देखाउँदैछु। मेरोमा पनि भिडियो आउँछ है, मेरोमा पनि गएर हेरिदिनु होला। हस् भन्नुहोस्। हस्।
तपाईँको के हो भन्नु परेन?
मम्मी त स्याहार।
अनि मेरो
पछि पछि आइसक्यौँ हामी।
स्याललाई त हामी नै खाइदिने हो।
अबि एकछिन ल। ए अब बोल्नु न। अहिले हामीहरू तेर्सो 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 हिँडिरहेछौँ। हाम्रो विष्णुजी हिँड्दै हुनुहुन्छ अनि मम्मी त स्याहारको यहाँ छ होइन। अनि अब अरू त के देखाउनु र तपाईँहरूलाई, यस्तै हो। जाम ब्लरमा आइदिनु भयो विष्णु। हरियो परियो सिजन एकदम दामी छ। ए
यहाँ चाहिँ ल अब चाहिँ ओखली ढुङ्गा आइपुग्यो अरे।
आइपुग्यो।
मलाई त थाहा छैन नि त।
मेरो मुख बाङ्गो देखिन्छ।
कसरी?
यहाँ भिडियोमा।
किन गले म यसरी आज?
किन गर्नुभयो त?
हो। त्यसो भने त रेडबुलहरू त बोकिदिनु पर्ने रहेछ के हो?
ओखली ढुङ्गा कहाँ? ओखली ढुङ्गा चाहिँ ए
यहाँबाट कस्तो
यहाँ चाहिँ ओखली ढुङ्गा अरे, चाहिँ ओखली जस्तो रहेछ है, देख्न सक्नुहुन्छ। चाहिँ बस्ने होला।
यो त मान्छेले बनाएर छ नि पछि थट।
हालिसकेको छ, त्यही भएर हामीले चाहिँ अब आफ्नो आफ्नो कलरमा लगाएर हिँड्दैछौँ हामी चाहिँ।
ओडिसक्यौँ। तर यो चाहिँ विष्णुलाई कलर मन नपरेको, तर अब के गर्नु, चारवटा कलरमा यति एउटा यति नै कलर थियो।
एउटा कलर पनि राम्रो हुँदैन, अनि यति कलर ल्याउनु भएको रहेछ, त्यही भएर लगाइदिउँ।
मिक्स।
अनि पक्वा भन्ज्याङ आइपुग्नु लाग्यो होइन?
पखुवा भन्ने कति हो?
के हो?
हजुर।
पखुवा भन्ज्याङको लागि नै हामी चाहिँ उकालो।
थोरै थोरै नै ठिकै ठिकै लाग्छ, थोरै थोरै भन्दा नि लाग्छ नि दाजु, राति त ए साँझमा पुगिन्छ। अब त्यसो भने अब कता खाजा खाने त? एउटा बस्ने ठाउँ छ त यहाँबाट?
यहाँ बस्ने ठाउँ छ।
पानी परिरहेको छ, पानीमा हामी चाहिँ रेनकोटमा हिँडिरहेको छौँ, त्यही पनि रमाइलो भएको छ। यता ममिता
हेर्नु देखाइदिउँ।
ममिता स्याहारको फुल हेरिदिनु होला, कति राम्रो, कति राम्रो रहेछ हौ साँच्चीकै। नजिकबाट हेर्दा झन् राम्रो रहेछ क्या, टाढाबाट त खासै राम्रो देखेको थिइनँ। हजुर। ल है, मयुको फेदतिर आइयो है। अब चाहिँ
भर्खर बाटो बनाउनु हुँदै रहेछ यहाँनिर चाहिँ।
बाटो चाहिँ ताजा ताजा ताजै राम्रो राम्रै भर्खरै बनाउनु हुँदो रहेछ।
रहेछ। फर्स्ट हिँड्ने हामी नै होला।
होला होला, हुनसक्छ। के फुल जस्तो अरे मम्मी त यो?
यो दिदी चिमल फुलेको बेलामा आउँछु भन्नुहुन्थ्यो, यो सानो चिमल।
अघि तपाईँले भन्नुभएको यही फुल हो? यस्तो राम्रो फुल जङ्गल
अनि त आउँछ, आउनु त मलाई थाहा छ। कति पर्सेन्ट छ?
मेरो मात्रै होइन, तपाईँको पनि जान्छ जस्तो चाहिँ गयो नि।
आम्मामा, प्रतिभा दिदी त्यहाँबाट गरिदिनु त, त्यहाँबाट राम्रो आउँछ दाजुको एउटा।
यो डाँडाले त मारेको छ नि होइन?
हामी चाहिँ फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ। अनि त्यसपछि अब आउनु आउनु लागेको छ। पानीमा त्यत्रो पानीमा त पार गरेर आयौँ होइन। अनि यहाँ चाहिँ एकदम फोटोसोटो खिचेर भिडियोहरू बनाउँदै हिँड्दैछौँ। यहाँ चाहिँ एकदमै राम्रो रहेछ है साथीहरू, तपाईँहरू पनि आउनुहोस्। यो मयु चाहिँ मारेको छ नि हौ, मारेको छ। साथीहरू यतिको डाँडामा चाहिँ आउनै पर्ने हुन्छ है, भिडियो हेरेर रिग्रेट चाहिँ नगर्नु होला, यति राम्रो छ। म चाहिँ फेरि फर्स्ट टाइम आएको कि फेरि साह्रै नै राम्रो लाग्यो। भिडहरू एकदम राम्रो छ है साथीहरू, आउनु होला तपाईँहरू पनि। अनि एकचोटि ट्रेकिङको लागि आएर डुल्नु होला,
घुम्नु होला सबैजना। यहाँ स्वाट्ट देख्न सक्नुहुन्छ, म देखाइदिन्छु तपाईँहरूलाई आजको नजरा। अलिकति यो कालो आएछ, किन आएछ भन्दाखेरि अलिकति यहाँनिर लाइटिङ मिलेन रहेछ होइन। अनि हाम्रो दिदी र दाजु यहाँ पारिपट्टि बिलाएको बिलाएकै हुनुभयो।
यो चाहिँ अझ माथिबाट क्याप्चर गर्नु पायो भने कस्तो दामी।
यो अलिकति यो छरपटा भएको टाइपको छ यो होइन, त्यो नि माथिबाट हेर्दाखेरि तिमीले हेर्दा कस्तो दामी क्या बिहानै नचलेको नचलेको यहाँ भोलि बिहान
यो जस्तो हुनु पऱ्यो क्या, झ्याप्पै बसेको नचलेको। परको छ भेडा, के पर नक्सा हो।
भेडा।
कहाँ छ भेडा? बरु घन्टा के जस्तो चाहिँ छ त्यहाँ, घन्टा के जस्तो चाहिँ छ यहाँनिर। ए तर
आफ्नै चित्र यहाँ छ जस्तो लाग्छ।
कस्तो राम्रो नि। यत्तिको चाहिँ हेर्न आउनु पर्ने हुन्छ है, यत्तिको चाहिँ हेर्न आउनु पर्ने हुन्छ, यत्तिको चाहिँ नछुटाउनु होला हजुर।
मुखसँग देखिन्छ
यत्तिको चाहिँ के अरे ठाउँ हेर्नुको लागि नछुटाउनु होला कोही पनि।
होइन दाजु, यस्तो यस्तो भ्यूहरू देख्यो भने त्यो नि।
यो चाहिँ बाटो चिनाउनुको लागि ढुङ्गा गाडेको अरे, ठाउँ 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 गाडेको छ यसरी। यो चाहिँ के होला भनेर मैले ममितालाई सोधेँ, यो चाहिँ बाटो चिनाउने हो अरे, सङ्केत अरे। मलाई चाहिँ थाहा थिएन, म चाहिँ फर्स्ट टाइम हो यसरी ट्रेकिङ आएको, म चाहिँ कहीँ पनि गएको छुइनँ। ममिताहरूको चाहिँ धेरै अनुभव भइसकेको छ, त्यही भएर म चाहिँ साथ लागेर ममिताहरूको साथ लागेर आइदिएको छु। अहिले चाहिँ धुम्मले कालो कालो धुम्म लागेको छ, अघि देख्नु सक्नुभयो होला अघिको भ्यूहरू, नजल्नु होला त्यस्तो भ्यू देखेर। अनि यस्तो राम्रो फुल फुल्दो रहेछ है, कलर पनि त्यसै राम्रो।